नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूलाई माइक्रोसफ्ट अफिस पावर पोइन्टसँगै रिलेटेड रहेर हामीले डिजाइनहरू गर्दै जाँदाखेरि हामीले स्लाइडहरूमा चाहिँ साउन्ड र भिडियोहरू कहिलेकाहीँ एड गर्नुपर्ने हुन्छ र त्यो कसरी एड गर्ने त्यो आजको भिडियोमा लिएर आएको छु। तपाईँले म मेरो ल्यापटपको स्क्रिनै देखाएर सबै कुरा भन्न चाहन्छु। तपाईँ मेरो ल्यापटपको स्क्रिनमा आउनुहोला। म आफ्नो कम्प्युटरमा पावर पोइन्ट ओपन गर्न चाहन्छु। मैले पावर पोइन्ट ओपन गरेँ। यहाँनिरबाट मेरोमा पावर पोइन्ट ओपन हुँदैछ। मेरोमा पावर पोइन्ट ओपन भयो, देख्न सक्नुहुन्छ है। गरिदिएँ। जस्तो तपाईँलाई म थोरै बुझाउँछु आजको भिडियोमा चाहिँ के कुरा छ भने, जस्तो हामीले कुनै पनि डिजाइनहरू गर्दै जाँदाखेरि हामीलाई कुनै कुनै अवस्थामा चाहिँ कुनै भिडियोहरू देखाएर अथवा म्युजिकहरू सुनाएर हामीले स्लाइडहरू प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ कि। जस्तो मानौ अस्ति हिजो योभन्दा अगाडिको भिडियोमा मैले हिजो नै होला तपाईँको जस्तो योभन्दा अघिल्लो दिनको भिडियोमा चाहिँ क्विज प्रतियोगिता हामीले कसरी चलाउन सकिन्छ भन्ने भिडियो लिएर आएको थिएँ। त्यसमा अब तपाईँको क्विज चलाउँदै गर्दाखेरि हामीले कतिपय क्वेसनहरू चाहिँ यो भिडियो वाच गरेर यो भिडियोमा अभिनय गर्ने नायकको नाम भन्नुहोस् अथवा नायिकाको नाम भन्नुहोस् अथवा यसको प्रोड्युसरको होइन डाइरेक्टरको अथवा निर्माता तपाईँले कसैको त्यो चिनाउन सक्नुहुन्छ, अथवा कुनै म्युजिक सुनाएर कुनै गीतहरू सुनाएर यसको गायक गायिकाको नामहरू भन्नुहोस् भनेर तपाईँले यो खालको प्रश्नहरू बनाउनु पर्दा अथवा तपाईँले कुनै पनि बेला तपाईँले पावर पोइन्टमा चाहिँ म्युजिक र भिडियोहरू एड गर्नु पर्यो भने हामीले बनाएका स्लाइडहरूमा त्यस्तो कुरा एड गर्नु पर्यो भने कसरी गर्ने आजको भिडियोमा छ। त्यसको लागि हामीले यहाँनिरबाट एउटा कुनै पनि स्लाइड हेर्छौँ। मैले यहाँनिरबाट तपाईँलाई जम्मा दुईवटा स्लाइड लिएर देखाउँछु, एउटामा भिडियो र अर्कोमा मैले तपाईँलाई अडियो राख्न सिकाउँछु। यहाँनिर म फर्स्ट स्लाइडमा तपाईँलाई अडियो राख्न सिकाउँछु। जस्तो म इन्सर्टमा क्लिक गरेँ। इन्सर्टमा क्लिक गरिसकेपछि यतापट्टि साइडमा मेरो दुईवटा अप्सन देख्छ, यहाँ देख्न सक्नुहुन्छ। इन्सर्टभित्र यहाँ मिडिया क्लिप भन्ने हुन्छ, यसमा एउटा साउन्ड र अर्को मुभी। साउन्डबाट चाहिँ हामीले म्युजिक ल्याउन सक्छौँ र मुभीबाट चाहिँ हामीले भिडियोहरू अथवा कुनै मुभीहरू लिएर राख्न सक्छौँ। जस्तो मैले अहिले साउन्डमा क्लिक गरेँ। साउन्डमा क्लिक गरिसकेपछि यहाँनिरबाट विभिन्न अप्सनहरू छ। तपाईँले रेकर्डेड साउन्ड यहीँ पनि रेकर्डेड गराउन सक्नुहुन्छ, नभएदेखि हामीले नर्मल्ली भनेको हामीले हाम्रो फाइलमा भएको म्युजिक ल्याउने हो। त्यही भएर म साउन्ड फ्रम फाइलमा क्लिक गर्छु। साउन्ड फ्रम फाइलमा क्लिक गरिसकेपछि तपाईँको डेस्कटपमा अथवा ल्यापटपमा कम्प्युटरमा म्युजिक कहाँ छ त्यो म्युजिक अथवा कुन म्युजिक बजाउन चाहने हो त्यो म्युजिक चुज गर्नुहोला। मैले ऱ्यान्डमली एउटा कुनै चुज गरिदिन्छु। अब तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, यहाँ थोरै ध्यान दिनुहोला। मैले म्युजिकमा क्लिक गर्ने बित्तिकै म्युजिक सिलेक्ट गरेर क्लिक गर्ने बित्तिकै यसरी खोल्नेछ। तपाईँको यहाँनिरबाट एउटा अटोमेटिकली भन्ने अप्सन र अर्को when click भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यो दुईटामा तपाईँले के कुरा ध्यान दिनु भने जब मैले यो when क्लिकमा क्लिक गर्छु तब मेरो यहाँनिरबाट एउटा हेर्नु सानो साउन्डको चिन्ह आइसकेको छ। When क्लिकमा क्लिक गरेँ भने मैले त्यो स्लाइड प्ले गर्दाखेरि जब मैले यो साउन्डको चिन्हमा क्लिक गर्छु तब मात्रै मेरो त्यो जुन म्युजिक छ त्यो बज्न सुरु गर्छ भने मैले अटोमेटिकलीमा यहाँ अहिले क्लिक गरिदिएँ भने मेरो त्यो स्लाइड प्ले हुने बित्तिकै चाहिँ अटोमेटिक त्यो साउन्ड पहिला बज्छ के। भनिसकेपछि हामीले त्यसको अवस्था अनुसार गर्नुपर्छ र नर्मली त हामीले when क्लिकमै राख्ने हो, किन भन्दा हामीले कार्यक्रमहरू चलाउँदै गर्दाखेरि विभिन्न कार्यक्रमका बारेमा भनेर होइन, त्यो क्वेसनको बारेमा भनेर अथवा त्यो म्युजिकको बारेमा भनेर बल्ल हामीले म्युजिक सुनाउनु पर्ने हुन्छ। त्यही भएर when क्लिकमै राख्नु होला। तपाईँहरूले कुनै कुरा आफै अटोमेटिक देखाइने बनाउनु छ भने तपाईँले अटोमेटिकली पनि राख्न सक्नुहुन्छ। अहिले म तपाईँलाई when क्लिकमा राखेँ, यसरी देख्न सक्नुहुन्छ। यहाँनिरबाट एउटा साउन्डको सिम्बल आउँछ, यसलाई तपाईँले जतातिर पनि लगेर राख्न सक्नुहुन्छ। जस्तो मैले अहिले यसमा राखेँ होइन त। त्यसै गरी तपाईँलाई म अब दोस्रो स्लाइडमा एउटा भिडियो राखेर देखाउँछु र अन्तिममा तपाईँलाई स्लाइड सो गर्छु। म त्यसको लागि यहाँनिरबाट फेरि इन्सर्टमै आएँ, मुभी भन्ने अप्सनमा गएँ, मुभी फ्रम फाइलमा आएँ। त्यसपछि गएर मैले यहाँनिरबाट कुनै एउटा यही एउटा भिडियो चुज गरेँ। मैले यसलाई पनि when click नै चुज गरिदिन्छु र आवश्यकता अनुसार यसको साइजहरू बढाएर राखिदिन्छु। मैले यतातिर साइडमा राखेँ। यो चाहिँ यसरी तपाईँले यो यसरी प्ले हुन्छ, यहाँनिरबाट साउन्डको, यहाँनिरबाट मुभीको, यो जुन ब्ल्याक फ्रेम छ अहिले यो भित्र चाहिँ भरे भिडियो प्ले हुने हो। अब हामीले अरू आवश्यकता अनुसार अरू काम त गर्न सकिहाल्छौँ, स्लाइडको डिजाइनहरू त हामीले गर्ने हो। अब मैले साउन्ड अब यसलाई प्ले कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिरबाट स्लाइडसम्म गएर फ्रम बिगिनिङ गरेर हेर्छौँ। हामीले अघि अटोमेटिकलीमा राखेको थियौँ भने यहाँ आफै बजिहाल्छ म्युजिक। अब मैले when क्लिकमा राखेको छु, त्यही भएर मैले जबसम्म यहाँ क्लिक गर्दिनँ तबसम्म त्यो म्युजिक बज्दैन। म तपाईँलाई यहाँ थोरै मात्रै सुनाउँछु। मैले यसमा क्लिक गरेँ भने म्युजिक बज्छ, ध्यान दिएर सुन्नु होला है त।
देख्न सक्नुहुन्छ म्युजिक बजेको छ है। म अब म्युजिकको कुराहरू धेरै पनि बजाउन चाहन्न, किन भन्दा यसमा अब हरेक कुराको इस्यु आउन सक्छ। अब मैले दोस्रो स्लाइडमा तपाईँलाई यहाँनिरबाट दोस्रो स्लाइडमा आइसकेँ, मेरो भिडियोको स्लाइडमा। जबसम्म मैले यसलाई पनि होइन क्लिक नै राखेको थिएँ, त्यही भएर म जबसम्म यो भिडियोमा यसरी क्लिक गर्दिनँ तबसम्म मेरो त्यो भिडियो प्ले हुँदैन है। तपाईँले यो भिडियोको बारेमा मानौ यो भिडियो कुनै एउटा क्वेसनसँग रिलेटेड थियो भने यो भिडियोको बारेमा तपाईँले पहिला विस्तृत जानकारी गराएर मात्र यहाँ अब प्ले गर्नुभयो भने बल्ल त्यो भिडियो बज्नेछ। मैले यसमा क्लिक गरिदिन्छु। अब
स्वागत गर्न चाहन्छु। यहाँलाई पावर पोइन्टमा रहेको बेसिक टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो।
देख्न सक्नुहुन्छ है। यसरी के हुन्छ हाम्रो यो प्ले हुन्छ। जस्तो तपाईँले भिडियो बजाउँदा बजाउँदै अब ठ्याक्कै रोक्नु पऱ्यो भने फेरि यही भिडियोमा क्लिक गर्ने, यही भिडियोमा क्लिक गर्ने, यही भिडियोमा क्लिक गर्दा फेरि प्ले हुन्छ, यही भिडियोमा क्लिक गर्दा हाम्रो फेरि के हुन्छ त्यो स्टप हुन्छ होइन, अथवा रिजम हुन्छ। तपाईँले कतिसम्म चाहियो यसरी गर्न सकिन्छ। मैले राइट क्लिक गरेर इन्सर्ट गरेँ। यसरी तपाईँले आवश्यक परे अनुसार पावर पोइन्टमा साउन्ड र भिडियो युज गर्नु सक्नुहुन्छ। तपाईँले विभिन्न प्रकारका जस्तो क्ल्यापको साउन्डहरू ल्याउनु पर्यो होइन, सामान्यतया नर्मल साउन्डहरू त यहीँनिर सिस्टममा पनि पाउनुहुन्छ। त्यो मात्रै नभएर तपाईँलाई डिभाइसको कुराहरू, डिभाइसमा भएको साउन्डहरू चाहिँ हामीले आफ्नो प्रेजेन्टेसनमा देखाउनु पऱ्यो भने तपाईँले इन्सर्टमा तपाईँले यहाँनिरबाट यो मुभी र साउन्डको प्रयोग गरेर तपाईँले आफ्नो कामलाई अझ राम्रो बनाउन सक्नुहुन्छ। यही थियो आजको लागि। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन पर्यो र यो कुरा तपाईँलाई पहिले थाहा थियो भने पनि कमेन्ट गर्नुहोला, र नयाँ लागेको थियो अथवा केही कुरा सिक्नुभयो भने कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।